चुचुरोको इच्छा। हेर्दा उस्तै उस्तै, अनुहार मिल्ने, जुम्ल्याहा दिदीबहिनीजस्ता दिनका लस्करमा थिए सिमरिक। कपिलेश्वरदेखि काखी च्यापेर ल्याएको एउटा रमरम घरको फाटकभित्र बेपरवाह हुल्दै थिई। कोठाभित्र छिरिसकेकी सिमरिकलाई शंकरले ताने, बाहिर ल्याए र भित्तामा बजारे, गालामा हिर्काए, नाथ्री फुटेर रगत निस्कियो, निधार र टाउकोमा घाउ भयो। नशा अलिक बढ्दै भएछ। आफूलाई जोगाउन सकिन। सिमरिक र सफा टाउको, नाक, निधार, गाला सबै फारम भरिएझैँ भरिए तर चोटहरूको मसीले। दुई दिनसम्म ऊ धानको ढोकडा गोदाममा लडेझैँ खाटमा लडिरही, कत्ति पनि नचटपटाइकन। मानव चटपटाए आफ्नो अस्तित्वको प्रमाण फिँजिन्छ र कुनै हिंस्रक जनावर नङ्ग्र्याउन आइपुग्छ। न एक चम्चा पानी मुखमा हाली, न एक गाँस अन्न घाँटीभित्र ठेली। बाबुआमासित उपेक्षाको क्षितिज टाँगेर आफैलाई अलग्याई र बन्द आँखाभित्रको मृततुल्य संसारमा अनन्त अडिरही। सोचाइ र तन्द्राका भँगालाहरूमा मिसिँदै छुट्टिँदै जीवनको यो दुई दिन बडो निस्साह जिई। तेस्रो दिन बेलुकाको समय। उठेर झ्याल बाहिर चियाई। घामले दुई पाइला मात्रै सार्यो भने रात होला भन्ने अवस्था। घोरिएर पङ्खालाई निकैबेर नियाली। उठेर एक पटक जिउ तन्कातन्काई। मगमा पानी थियो, घटघट पारी। असोरातिर फुटेका आवाजका टुक्राटुक्री ढोकाको कप्चाबाट छिरेर भित्र छिरिरहेका थिए। भित्रैबाट टिप्न खोजी, तर ठिकसित समेटिएन। ढोकाको ढाडैमा लगेर कान टाँसे। त्यस्तालाई कसले गर्नु? उसले माने ठूलो। माने पनि को मूर्ख भेटिन्छ? किन नभेटिनु? सिमी के कम छ र? बुद्धिको भाँडो टल्किएको हुनुपर्यो, टालिएको हुनुपर्यो। उसले पत्याउनु नै ठूलो कुरो। हिँडोस् एउटा खोजेर, मलाई केको टाउको दुखाइ? यस्तो किन भन्नु? कसले पत्याउने त्यस्तालाई? ढोकाको पातलो च्यापबाट चियाई। आमा चामल केलाउँदै थिइन्। बाउ मदिराले भरिएको गिलास र रित्तिएको एउटा क्वार्टर बोतल अगाडि राखेर बसिरहेका। बाबुआमाको संवादमा बाउले उसका प्रति जे जति भने त्यसलाई उसले आफ्नो अवमूल्यन ठानी। कसले पत्याउने? कमी के छ नपत्याउनलाई? ऐना अघिल्तिर उभि। एउटा निर्धक्कको सुन्दरता अनुहारभरि शरीरभरि पोटिलो भएर पक्रिएको छ। छान्नै नपर्ने गरी। जहाँबाट जुन टिपे पनि, ओठबाट जुन हाँगो लतारे पनि फेद र टुप्पो फरकै नपर्ने रसिलो छ। सोच्नै नपर्ने गरी। अँध्यारोमै छामे पनि एउटा कोमलता पसारिएको छ। कहाँ कुन छिद्रले नालायक छ? कुन दाग बोकेकी छ र ऊ संसारले नपत्याउने असुन्दर छ? केही व्यक्तिगत ठेसमा परेर व्यक्तित्व अलिकति लडखडाएको होला, गिरेको थोडी हो। दुनियाँमा भए जति सबैले बाउकै आँखा फिट गरेर हिँडेका छन् र उसलाई असुन्दर देख्नु? यो अवमूल्यनको म जवाफ दिएरै छाड्छु। राती मच्यानमा जानुअघि आमालाई बोलाएर भनी, म बिहा गर्छु, केटा खोज्नुस् आमा, हेर्छु कसले पत्याउँदैन मलाई। प्रमिलाले भनी, आवेशमा आएर हुन्न छोरी, इच्छा भए मात्र गर्नु, जबरजस्ती छैन। देखाइदिन्छु बाउलाई, मुठी कसेर भनी, तिनले सोचेभन्दा राम्रो केटासित बिहे गरेर। बिहाका अनेक प्रस्ताव ओहिरिए। प्रस्ताव पहिलो श्रीमती मरेर एक्लो जीवन बिताइरहेका एक 37 वर्षीय धनाढ्यको पनि आयो। जसले प्रस्ताव ल्यायो उसलाई ठाउँको ठाउँ झपारिदिई। करिब 10 जना केटा उसले हेरी भ्याई। कसैसित सिमरिकको कुरा नमिलेकाले बाउले एक दिन भने, म समाजसेवी हो, हरेक दिन तीन-चार जनालाई फोकटमा चिया र नास्ता मात्रै गराएर बसिरहँ? प्रमिलाले सम्झ्याइन्, यसरी हुँदैन सिमी, ठाडो भएर चल्दैन। बिहा भनेको अलिकति सम्झौता पनि हो। सबै कुरा मिल्ने, सबै मान्छे आफूले भनेकै जस्तो संसारमै कोही बनेको हुँदैन। जे बित्यो, जे भयो त्यो कुरा अरूसित नगर। कसैले स्वीकार्दैन। बरु मनै नलागेको हो भने भन्, कुनै जबर्जस्ती छैन। जे बित्यो, जे भयो त्यही कुरा निस्किएर झगडा पर्यो भने? सिमरिकले प्रश्न गरी। भनिदो कि केही सत्य होइन। सकिन्छ यति झुट बोल्न। त्यही पनि बिहा भइसकेपछि बितेका कुरा कसैले कोट्याइरहँदैन। आमाको कुरा सिमरिकले निकै घोरिएर सोची।
सोचको खेत जोतिसकेपछि त्यसमा सम्झौताका बिउ छर्न केको हिचकिचाहट? आमाले भनेझैँ बिहे आखिर एउटा सम्झौता नै हो। बिहे एउटा सम्झौता हो। परिचितहरू जति सबै यसै भन्छन्। केही थोकमा म पनि सम्झौता किन नगरूँ? उसले गमी। कोठाभित्र बसेर गमी। जानकी मन्दिरलाई चार फन्का लगाउन्जेल गमी। बाटो हिँड्दा, रिक्सा चढ्दा सोची। पछियारबाट पूर्वतिर रेलको लिकैलिक हिँड्दै सोची। बिन्दीमा एक्लै गएर टाँकीको एउटा रुखमुनतिर बसेर आधा घण्टा सोची। हर ठाउँ हर अवस्थामा दिमागमा विचारेको गहना खियाइरही र निष्कर्षको एउटा किनारमा पुग्न चाही। यसपटक ऊ कहाँ पुग्न चाहन्छे? कमसेकम आफ्नो भययुक्त र पीठलाग्दो जीवनदेखि छुटकारा चाहन्छे। उसले सोची, अब चाहिँ जीवन सपाट होस्, खल्लो होस् बरु, तर टर्रो नहोस्, बेस्वादको होस् केही छैन, तितो र चर्को नहोस्, एउटा रुटिनमा व्यस्त होस्, एउटा निश्चित दैनिकीमा अल्झियोस्, गृहस्थीमा भुलोस्, अलिकति माया प्रीतिमा रमोस्, केही जिम्मेवारीको बोझ उठाउन परे पनि परोस्, अलिकति कलह सहनु परे पनि परोस्, केही छैन। उसको जीवन गृहस्थीमा रम्ने आम महिलाहरू जस्तै होस्। आम महिला। मनमा यी दुई शब्दको उच्चारण हुनसाथ ऊ आफ्नो आमा सम्झिन्छे। आम महिलाको स्वरूप त्यही हुँदो हो। गृहस्थीले गलेकी, जिम्मेवारीले जकडिएकी, अरूकै खुसीमा खुसी हुनुपर्ने, बाँच्दा बाँच्दै विगतमै कतै आफूसँग आफै छुटेकी, अरूबाटै शासित, जो ममता पनि खटाएर दिन विवश, जहाँ आफ्नो विवेक पनि मूक हुन्छ, न्याय र अन्यायको विभेद देख्ने दृष्टि पनि थरथराउँछ। ओह, एकपटक तर्सिन्छे। आमाको जस्तै जीवन खोजेकी हो त ऊ? जीवन हो त्यो कुनै? कुनै निष्कर्षमा नपुगी ऊ आफ्नै मस्तिष्कद्वारा सिर्जित आम महिलाका स्वरूपहरूलाई निहाल्न परिचित महिलाहरूको जीवनमा चहर्न पुगी। केही हल्काफुल्का परिचित नवविवाहित महिलाहरूको जीवन र जीवनशैलीलाई बिहा बाहिर बाहिरै छामी र आम महिलाको स्वरूपसित एकाकार गरी। बस, जे जस्ता जीवन ऊ भोगिरहेकी छ त्योबाट निस्तार मिलोस्, यो घरबाट मुक्ति मिलोस्, बाउबाट निवृत्ति मिलोस्। उसलाई कसैको प्रेममा बनेर हिँड्नु परेको थिएन। उसलाई प्रेम गर्नु थिएन, प्रेमिका बनेर हिँड्नु थिएन, प्रेम विवाह गर्नु थिएन। प्रेम उसले गरिसकेकी थिई, जसको स्वाद तितो, टर्रो, अमिलो र नमिठो हुन्छ भन्ने जानिसकेकी थिई। प्रेमको साँघुरो गल्लीमा हिँडेर ऊ गल्लिसकेकी थिई। अब बिहेको विस्तारित बाटोमा हिँड्न चाहन्छे। जोडतोडका साथ घरमा छिमेकीको बिहेको तयारी चल्न थाल्यो। दिनहुँ छिमेकीको आफन्तहरू घरमा आउँथे। छिमेकी आफन्तहरू घरमा बैठक हुन्थ्यो। गाईँ गाईँ गुइँ गुइँ छलफलहरू सन्कन्थे र आवश्यक सरसल्लाह हस्तक्षेपका धुवाँ उडिरहन्थे। विशेषगरी तीखा र धारिला महिला अट्टहासका कम्पनहरूले वातावरणलाई अविच्छिन्न घोचिरहन्थ्यो, एउटा शून्यलाई टुक्र्याइरहेको हुन्थ्यो। बिहा उतार्ने भन्ने दुईटा शब्द ऊ पर परबाटै अथवा कहिलेकाहीँ वरबाटै पनि सुन्थी। सुनेर मनमनै हाँस्थी। बिहा उतार्ने? यो कस्तो शब्दावली? बिहे कपडा थोडी हो र उतार्नलाई? ती जमघटमा ऊ सहभागी हुन्नथी। त्यस्ता जमघटहरूसित उसलाई वितृष्णा छ। न उसलाई बिहे उतार्नु थियो, उसलाई त जीवनको ठाडो उकालोमा बिहे अनि त्यसपछिको सम्बन्धलाई सँगै लिएर उक्लिनु थियो। बिहे जतिसुकै अकर्रे परी भएर ठाडिएको होस्, हात समाती समातिकन सम्बन्धलाई उकाल्नु पनि थियो र सुरक्षितसित बेसी झार्नु थियो। आभास थियो नाउँ, जोसित ऊ बिहे गर्दै थिई। हरेक भेटको 10 जनामध्ये एक जनासित बिहेको सम्झौता गर्दै थिई। उसलाई बिहेअघि नै केही चिन्न चाहन्थी, उसँग प्रेममा पर्न चाहन्थी, अलिकति प्रेम बिहेअघि नै गर्न चाहन्थी। बाँकी बिस्तारै बिहेपछि किस्ता किस्तामा गर्नेबारे सोचिरहेकी थिई। आभासमा केही तत्त्व त उसले देखेकी थिई, जो उसलाई आकर्षित गर्न काफी थियो। उसको बोल्ने शैली, मुसुमुसु हाँस्ने शैली अनि उसको जस्तै स्पष्टता।
उमेरमा सिमरिकभन्दा 8 वर्ष बढी थियो। त्यस दिन फोन उठेर हेलो भन्ने आवाज आइन नसक्दै उसले आवासलाई भने, के भनेर बोलाउनु पर्ने हो तपाईँलाई बिहेपछि घरमा? आवासले जवाफ दियो, आवास भन, मलाई यही नाउँले बोलाएको प्रिय लाग्छ। अर्को पटक फोन गरेर उसले आवासलाई जिस्काई, सिमरिकको जीवनमा आवासको प्रवेश। होइन, अलि मिलाऊ है। आवासले भन्यो। आवासको मनमा सिमरिकको बास। अर्को भनौँ झन् मिल्ने। सिमरिक जिस्काइदिई। आवास सिमरिकको चरणको दास। आवास हाँस्यो र भन्यो, तिमी जेमा पनि आफूलाई केन्द्रमा राख्न खुब मन पराउँछौ है। सिमरिकले भने, किनारामा थन्किनु वा छेउतिर निफनिएर निरीह जीवन बाँच्नुको त के अर्थ र? इच्छा नै गर्नु त हो भने फेदको इच्छा किन गर्नु, चुचुराकै इच्छा गरौँ न। झरे पनि एउटा लामो छलाङ होस्, टुक्रिए पनि एउटा ठूलो कम्पन आओस्, बाँच्दा एउटा शानदार जीवन होस्, मर्दा पनि एउटा वजनदार मृत्यु होस् न। आवासले भन्यो, तिमीलाई तिम्रो चुचुरो मुबारक। सिमरिकले भने, त्यहाँ त मेरा पाखी छन्, के त्यहाँ पनि मलाई उड्न दिनुहुन्छ? मैले दिइनँ भने रोकिन्छौ? बिना रोकटोकको उडान जस्तो मज्जाबाट त वञ्चित हुन्छु। एउटा शर्तमा। सजिलो हो भने। मलाई पनि सँगै उडाउनुपर्छ। कहिलेकाहीँ उचाइबाट खस्दा पीडा पनि हुन्छ। सिमरिकले भन्यो, त्यो झेल्न तयार हुनुहुन्छ भने। आवासले भन्यो, खस्दाको पीडा हुनु नै छ भने दुवैलाई होस् न। तिमीसँगै खस्नुमा मलाई के आपत्ति? उसै पनि मैले आनन्दको भाग मात्र कहाँ मागेको हुँ। सिमरिक मुसुक्क हाँसी।